नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको खबरदारी साँघु वाचमा स्वागत छ। म केशर कार्की। दर्शकवृन्द, साँघु वाच कार्यक्रम साँघु टेलिभिजनको एउटा सशक्त र पृथक कार्यक्रम हो। यस कार्यक्रममा हामी समाजमा भइरहेका व्याप्त भ्रष्टाचार र अनियमिततालाई उजागर गर्नेछौँ। आवाजविहीनको आवाज प्रस्तुत गर्छौँ। तपाईँकै दुःख सुखको कुरा समेट्छौँ। हामी समाज, सत्ता र सत्यको निरन्तर निगरानी गर्छौँ। दर्शकवृन्द, धर्म, अध्यात्म र नैतिकताको पाठ सिकाउने एउटा धार्मिक संस्था हो इस्कोन नेपाल। इस्कोन नेपालमा हजारौं अनुयायी, लाखौंको आस्था र भगवानको नाममा धार्मिक गतिविधि सञ्चालन भइरहेको छ। तर जसरी बाहिर धार्मिक गतिविधि सहितको हरे कृष्णको नाम जपिएको छ, त्यही धर्मको आवरणमा भने गम्भीर अपराध लुकेको तथ्य फेला परेको छ। हो, इस्कोन नेपालमा धार्मिक र नैतिक पाठ सिकिरहेको कलिला बाल बालिकामाथि चरम दुर्व्यवहार भएको भेद खुलेको छ। सञ्चालकले नै बाल बालिकामाथि कुटपिट र यौन दुर्व्यवहार गर्ने गरेको गम्भीर घटना बाहिरिएको छ, जसले तपाईँ हामीलाई एकपटक चस्स झस्काएको छ। के हो त इस्कोनभित्र भएको गम्भीर अपराध? धर्मको आडमा वर्षौंदेखि भइरहेको इस्कोनभित्रको अपराध कर्ममा केन्द्रित छ आजको साँघु वाच। आफ्ना छोराछोरीलाई संस्कार सिक्न, धर्म बुझ्न र राम्रो मानिस बन्न भनेर धार्मिक संस्थामा पठाउने अभिभावक धेरै छन् हाम्रो समाजमा। तर यदि त्यही स्थान उनीहरूका लागि असुरक्षित बन्यो भने के हुन्छ? हो, यस्तै भएको छ बुढा नीलकण्ठ स्थित इस्कोन नेपालमा पढिरहेका बाल बालिकामाथि दुर्व्यवहार। बालकमाथि चरम यातना र बालिकामाथि यौन दुर्व्यवहार भएको घटना अहिले छत्ताछुल्ल भएको छ। इस्कोनका सञ्चालक अहिले प्रहरीको खोरमा छन्। यो हेरौँ एक रिपोर्ट। इस्कोन नेपालको धर्मको आडमा बाल बालिकामाथि यौन दुर्व्यवहार। म यतिखेर काठमाडौँको बुढा नीलकण्ठ स्थित इस्कोन आश्रम आइपुगेको छु। केही समय अघि मात्रै इस्कोन आश्रममा अध्ययनरत एक बालकमाथि यौन क्रियाकलाप गरेको आरोपमा प्रहरीले अहिले इस्कोन आश्रमका प्रिन्सिपल सुरज कृष्ण श्रेष्ठलाई पक्राउ गरेको छ। पक्राउ गरेसँगै उनलाई हिरासतमा राखेर प्रहरीले थप अनुसन्धान अघि बढाइरहेको छ। के तपाईँले आफ्ना छोराछोरीहरूलाई इस्कोन नेपालमा पठाउनु भएको छ या पठाउने सोचमा हुनुहुन्छ? होसियार, नपठाउनुहोस्, जहाँ धर्म होइन पाप हुने गरेको छ। धर्मको आडमा कुकर्म गर्ने गरेको सार्वजनिक भेद खुलेको छ। हो, हालै इस्कोन नेपालभित्र कृष्णको भक्ति होइन दानवको दानवी प्रवृत्ति बाहिर आएको छ र छत्ताछुल्ल भएको छ। केही दिन अघि बुढा नीलकण्ठ नगरपालिका 5 स्थित अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ इस्कोनका एकजना सञ्चालकलाई प्रहरीले पक्राउ गरेपछि इस्कोनभित्र हुने घिनौना सत्य बाहिर आएको छ। इस्कोन नेपालका सुरज कृष्ण श्रेष्ठलाई प्रहरीले पक्राउ गरेको छ। इस्कोनमा अध्ययनरत बालबालिकामाथि निर्घात कुटपिट र यौन दुर्व्यवहार गर्ने गरेको गम्भीर आरोपमा उनलाई अहिले अनुसन्धान भइरहेको छ।
सर, त्यो हजुरहरूले त्यो इस्कोन नेपालको विषयमा अनुसन्धान गरिरहनु भएको थियो नि हजुरले?
भइरहेछ।
त्यो के कहाँ पुग्यो, के छ, भइरहेछ सर, के छ?
हो, भइराखेको छ।
हजुर सर।
एकजना पक्राउमा हुनुहुन्छ के अरे होइन।
हजुर सर।
यो चाहिँ बालबालिकाको विरुद्धको कसुर सम्बन्धी मुद्दा हो।
हजुर सर।
हिजो फेरि 3 दिनको म्याद थप भएको छ। हामीले त्यही अन्तर्गतमा इन्भेस्टिगेसन गरिरहेका छौँ। अहिलेको अवस्था त्यही हो सर।
ए के सर, त्यो पक्राउ पर्ने सञ्चालक हो कि के रहेछ सर?
भक्ति वेदान्त स्कुल गुरुकुल भन्छ उहाँको, भक्ति वेदान्त त्यहाँको सञ्चालक।
ए सञ्चालकै हो है सर? ए भनेपछि अरू थप अनुसन्धानहरू प्रक्रियामै छ सर?
इन्भेस्टिगेसन।
प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान गरिरहँदा अहिले इस्कोन नेपालका सञ्चालक सबै फरार जस्तै छन्। फोन सम्पर्कमा छैनन्। रिसेप्सनको फोनमा सम्पर्क गर्दा यस्तो जवाफ आउँछ।
डिसिजन आइसकेपछि सबै कुरा थाहा हुन्छ हामीलाई। हामीहरू पनि देखेको त होइन केही नि, त्यही भएर हामीलाई केही नै थाहा छैन।
अनि तपाईँ चाहिँ त्यहाँको आधिकारिक को व्यक्ति बोल्दै हुनुहुन्छ?
यो रिसेप्सनको नम्बर हो हजुर, रिसेप्सनमा फोन गर्नुभएको छ अहिले।
रिसेप्सनमा हो। हामीले यसको बारेमा के भएको हो मात्रै भन्न खोजेर थोरै जानकारी लिन खोज्यौँ भने खास त्यहाँको को व्यक्तिसँग सम्पर्क गर्दा हुन्छ?
त्यही त, अहिले हाम्रो त्यो अहिलेको केसमा कस्तो छ भन्दाखेरि अहिले यत्तिकै बोल्न मिल्दैन, केही प्रमाण त हुनु पर्यो नि प्रभुजी बोल्नको लागि। सो प्रमाणै छैन, हामीहरू बोल्न मिल्दैन।
त्यसो त प्रहरीले इस्कोनका सञ्चालकमाथि बाल बालिका सम्बन्धी कसुरमा अनुसन्धान गरि नै रहेको छ। आफूमाथि दुर्व्यवहार भएको भन्दै इस्कोनका सञ्चालक विरुद्ध बाल बालिकाले उजुरी दिएका थिए। अहिले इस्कोन नेपालमा अनुसन्धान भइरहेको छ। एकातिर इस्कोन नेपालभित्र बाल बालिकामाथि दुर्व्यवहारको आरोपबारे प्रहरी अनुसन्धान जारी छ। अर्कोतर्फ संस्थाका जिम्मेवार पदाधिकारीहरूका सार्वजनिक अभिव्यक्ति पनि विवादमा तानिएका छन्। आध्यात्मिक र नैतिक शिक्षाको दावी गर्ने संस्थाभित्र उठेका यी यावत प्रश्नहरूको जवाफ अब अनुसन्धान र तथ्यहरूले नै दिनेछन्। इस्कोन नेपालको संरचना, गतिविधि र यससँग जोडिएका थप विवादबारे यतिमा मात्रै सीमित छैन दर्शकवृन्द। यसका सञ्चालक भन्नेहरूले महिलाप्रति सार्वजनिक रूपमै अपमानजनक टिप्पणी गर्दै आइरहेको समेत भेद खुलेको छ। इस्कोन नेपालका सचिव हुन् रूपेश जोशी उर्फ रूपेश्वर गौरदास। उनी भाइरल म्यान पनि हुन्। जीवन र जगतका विषयमा उनले जति सायद यो दुनियाँमा कसैले नजानेको हुन सक्छ। पोडकास्ट र युट्युबमा उनका भनाइ छ्यापछ्याप्ती भेटिन्छन्। भ्युजका लागि युट्युबरको रोजाइमा पर्छ। तर यिनै भाइरल म्यानले गरेको महिलाहरूको विषयमा आफ्नो प्रवचनमै गरेको कुरा पनि विवादास्पद देखिन्छ। महिलाका विषयमा रूपेश्वर गौरदास सधैँ नकारात्मक टिप्पणी गर्दै आएको भेटिन्छ।
सो सबभन्दा पहिले त अब यो पिरियड्सको कुरा गरेँ, हामी केटाहरूको त होइन नि। सो यो माताजीहरूको चाहिँ के भएको भन्दाखेरि इन्द्रको श्रापबाट आएको हो कि।
यो हेर्नुहोस् त एकपटक, केही वर्ष अघि रूपेश जोशी उर्फ रूपेश्वर गौरदासले प्रवचन दिइरहेको देखिन्छ, जहाँ भक्तजनहरू मजाले ध्यानमग्न छन्। भन्ने हो भने सबै भक्तजन उनलाई सुनिरहेका छन्। त्यति मात्र होइन, अनुशासित रूपमा सुनिरहेका छन्। तर त्यही अनुशासित रूपमा सुनिरहेका जोशीको प्रवचनमा भने यस्तो अशोभनीय कुरा सुनिन्छ।
ध्यान गर्दाखेरि हाम्रो छाती मात्रै हल्लिँदाखेरि पनि हैन, त्यसले हामीलाई ध्यान भङ्ग गराउन सक्छ। त्यही भएर सबै फिजिकल्ली हामीहरू पुरै स्टिल एउटा ढुङ्गा जस्तै भएर बस्नु जरुरी छ। कुनै पनि त्यो शरीरबाट कुनै पनि किसिमको हाम्रो दिमागमा हैन इन्टरफेरेन्स हुनु जरुरी हुँदैन ध्यान गर्दाखेरि। त्यसैको लागि यो आसन प्राणायामहरू हामी प्र्याक्टिस गर्छौँ हैन।
ध्यान भङ्ग हुन्छ हामी भन्न सक्दैनौँ, तर उनी निर्धक्क भनिरहेका छन् अनि यस्ता ज्ञान बाँडिरहेका छन्। यो कसलाई इङ्गित गरिएको हो? पक्कै पनि महिलाहरूलाई नै भनिएको हुनुपर्छ। त्यही पनि प्रवचन सुनिएकै छ। यसै प्रवचनमा उनले डाक्टर लुटेरा हुन्सम्म भन्न भ्याएका छन्। डाक्टरले उपचार गर्ने होइन, लुट्न बसेका हुन् समेत भन्न भ्याएका छन्।
धेरै जसो डाक्टरहरू र टेक्निसियनहरूमा केही पनि फरक छैन। तपाईँको कम्प्युटर, रेडियो, टिभी बिग्रियो भनेर बनाउन जानुहोस्, त्यहाँ केही बिग्रेको एउटा तार छुटेको हुन्छ, उसले के भन्छ तपाईँको आइसी गयो, यो गयो भनेर पैसा ठगिदिन्छ। त्यस्तै गरिकन डाक्टरहरूले पनि हाम्रो शरीरको अङ्गहरू केही पनि भएको छैन, तर के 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 गफ हानेर त्यहाँ के गर्छ त, हामीसँग पैसा लिइदिन्छ। किन बाध्यता छ, उनीहरूले पनि कमाउनु पर्यो, लाखौँ लाग्छ, 40-50 लाख लाग्छ पढ्नलाई पनि हैन, फिर्ता त ल्याउनु पर्यो हैन, कमसेकम इन्भेस्टमेन्ट त फिर्ता ल्याउनु पर्यो।
त्यसो त उनले अर्को भिडियोमा महिला सम्बन्धी अर्को अभिव्यक्ति पनि दिएका छन्, जहाँ महिलाको रजस्वला प्रक्रियालाई श्राप हो भनेका छन् र महिलाले भगवानको पापको भारी बोकेको समेत उल्लेख गरेका छन्।
सो सबभन्दा पहिले त अब यो पिरियड्सको कुरा गरेँ, हामी केटाहरूको त होइन नि। सो यो माताजीहरूको चाहिँ के भएको भन्दाखेरि इन्द्रको श्रापबाट आएको हो कि हैन। चारजनालाई उहाँले बाँडेको छ हैन। अब त्यो डिटेलमा जानुभन्दा पनि इन्द्रलाई हैन पुरै यो के भन्छ श्राप परेकोमा अनि इन्द्रको श्राप घटाउनको लागि हैन ब्राह्मण हत्या गरेको, उहाँले गुरुलाई नै हत्या गरेको हैन। त्यसको श्रापबाट मुक्त हुनको लागि चाहिँ उहाँलाई श्राप पाएको थियो र त्यो श्राप पाएपछि अनि उहाँले त्यो श्राप भोग्नै नसक्ने थियो कि, भोग्न नसकेपछि अनि अरू अरू सबैलाई बाँड्या हो कि। तर बाँडेको अनुसार त्यो पापबाट भोगेको दिएको अनुसार त्यसको रिवार्ड पनि दिएको छ हैन। माताजीहरूलाई पिरियड्सको त्यो पापलेको कारणले त्यसमा ऊ पनि दिएको छ होइन, रिवार्ड पनि त्यस्तै रुखको पनि होइन, त्यो हाँगा भाँच्यो भने अर्को निस्किने त्यस्तो त्यस्तो गरेर के के गरेको छ कि उनीहरूको। अनि त्यो रुखबाट आउने छोपहरू होइन के त्यो अशुद्ध नमान्ने त्यस्तै के के छ होइन। सो त्यस्तै गरिकन त्यही भएर अब यो साँच्चीकै अब एकदम ब्रड भिजनमा हेर्ने हो भने this is not नराम्रो भेदभाव होइन, अब it's real. अब भेदभाव होइन कि अब जस्तै भनौँ न घरमा गधा र कुकुर पालेछ होइन, त्यसमा इक्वालिटीको कुरा गर्ने हो त गधा र कुकुर दुइटालाई भारी बोकाउनु पर्यो हुन्छ,
होइन, यहाँ त ह्युमन बिङको कुरा छ नि त।
त्यही पनि होइन ह्युमन बिङ पनि कोही गधा जस्तो हुन्छ कोही कुकुर जस्तो।
न त्यहाँ हो त्यो। अनि मैले त्यही भएर भनेको थिएँ नि हजुरको पोइन्ट अफ भ्यूबाट, हजुरले त भगवद् गीताको फर्स्ट प्रिन्सिपलमै आत्मादेखि भनेको थियो नि त।
या।
हो, यिनै जोशी सहित इस्कोन नेपालमा 7 जना सञ्चालक देखिन्छन्। प्रदीप भण्डारी अध्यक्ष पदमा रहेका छन्। उनको आध्यात्मिक नाम his grace परमेश्वर अच्युत दास हो। त्यसैगरी सबिन रेग्मी उपाध्यक्ष, संस्थाको सचिव उनै जोशी हुन् रूपेश जोशी। यस्तै हरेन्द्र ठाकुर सहसचिव, कोषाध्यक्षमा देविने शाखा छन् भने कार्य समिति सदस्यमा प्रेमा चन्द र अधिराज राई रहेका छन्। यिनै व्यक्तिहरूले इस्कोन नेपाल चलाइरहेका छन्। त्यसो त इस्कोन नेपाल बुढा नीलकण्ठसहित पोखरा, बागलुङ, भरतपुर, स्वयम्भू, पाटन उपत्यका हुँदै गण्डकी लगायतका क्षेत्रमा समेत सञ्चालनमा आएका छन्। धर्म, नैतिकता र संस्कार सिकाउने दावी गर्ने संस्थामै यदि बालबालिका असुरक्षित भए भने त्यसलाई के भन्ने? बुढा नीलकण्ठ स्थित इस्कोन नेपालमाथि अहिले यस्तै गम्भीर प्रश्न उठेको छ। बालबालिकामाथि कुटपिट र यौन दुर्व्यवहार गरेको आरोपमा एक सञ्चालक पक्राउ परेपछि संस्थाभित्रका गतिविधिमाथि प्रहरीले थप अनुसन्धान जारी राखेको छ। आरोपितमाथि कानुनी प्रक्रिया अघि बढिरहेको बेला अन्य जिम्मेवार पदाधिकारी सम्पर्कविहीन जस्तै बनेका छन्। पीडित बालबालिकाको उजुरीपछि सुरु भएको अनुसन्धान अब धर्मको आडमा हुने सम्भावित दुर्व्यवहारको वास्तविकता उजागर गर्ने अपेक्षा गरिएको छ। प्रश्न यति मात्र हो, बालबालिकाको संरक्षणको जिम्मेवारी को कसले लिने र दोषी प्रमाणित भए कसलाई कस्तो कारबाही हुन्छ? थप प्रसङ्ग जोड्ने नै छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। विश्वभर लाखौं अनुयायी रहेको धार्मिक संस्था इस्कोनको नेपाली शाखमाथि उठेका प्रश्नहरू सामान्य विषय मात्र होइनन् दर्शकवृन्द। एकातर्फ संस्थाले आध्यात्मिक शिक्षा र नैतिकताको सन्देश दिने दावी गर्दै आएको छ भने अर्कोतिर केही गम्भीर आरोपहरूको अनुसन्धान जारी छ। यी आरोपहरू कति सत्य छन्, संस्थाको आधिकारिक धारणा के छ र अनुसन्धान कहाँ पुगेको छ, के हो त इस्कोन? हेरौँ यो रिपोर्ट। धार्मिक संस्था इस्कोन विवादमा यौन शोषणको आरोप। विश्वभर फैलिएको धार्मिक संस्था इस्कोन सन् 1966 जुलाई 13 मा अमेरिकाको न्युयोर्क सहरमा स्थापना भएको मानिन्छ। उक्त संस्थाको स्थापना गुरु एसी भक्ति वेदनाथ स्वामीले गरेका रहेछन्। इस्कोनलाई एक गैर नाफामूलक धार्मिक सङ्गठन भनिँदै आएको छ, जसको मुख्य उद्देश्य भगवान श्रीकृष्णको भक्ति तथा वैदिक शिक्षा विश्वव्यापीको प्रचार प्रसार गर्नु नै थियो। हाल यसको प्रधान कार्यालय भारतको पश्चिम बङ्गाल स्थित मायापुरमा अवस्थित छ। इस्कोनको अनुसार विश्वभर 800 भन्दा बढी मन्दिर तथा केन्द्रहरू सञ्चालनमा छन्। अहिले पनि वैष्णव सम्प्रदायसँग सम्बन्धित यो संस्था विश्वका विभिन्न देशहरूमा सक्रिय रूपमा धार्मिक तथा सांस्कृतिक गतिविधि चलाउँदै आएको देखिन्छ। धर्म मान्नु र धर्मप्रति आस्था राख्नु हरेक नागरिकको अधिकार भए पनि कहिलेकाहीँ धर्मको आडमा टेकेर केही पात्रहरूले समय समयमा ताण्डव देखाउँदै आएका छन्। धर्म मान्नु सबैको अधिकार हो, तर धर्मलाई हतियार बनाएर दिनदाडै सिधा सोझा नागरिकमाथि जघन्य हिंसा गर्नु हरेक धर्मको मूल सार होइन। यो संस्थाको विश्वभर हजारौं केन्द्र र लाखौं अनुयायीहरू रहेका छन्। विश्वभर फैलिएको धार्मिक संस्था इस्कोन आज 80 भन्दा बढी देशमा सञ्चालनमा आएको छ। त्यसकारण एक ठुलो आध्यात्मिक आन्दोलनको रूपमा इस्कोन स्थापित भएको छ। विभिन्न अन्तर्राष्ट्रिय स्रोतका अनुसार इस्कोनका करिब 200 भन्दा बढी मन्दिर तथा केन्द्रहरू विश्वभर फैलिएको बताइन्छ। भारतमा मात्रै यसको सङ्ख्या सबैभन्दा बढी रहेको र यहाँ 800 भन्दा बढी केन्द्रहरू सञ्चालनमा रहेका छन्। इस्कोनले धार्मिक मन्दिर मात्र होइन, कृषि समुदाय, शैक्षिक संस्था तथा सामाजिक सेवा परियोजनामा समेत लगानी गर्दै आएको छ। अहिलेको अवस्थामा यस संस्थासँग लाखौँदेखि करोडौँसम्म अनुयायीहरू रहेका छन्। कुनै पनि धर्म आफैमा खराब भने होइन, तर धर्मको आवरणमा अपराध गर्ने मानसिकता बोकेका व्यक्ति जब धार्मिक संस्थाको नेतृत्वमा पुग्छन्, हुने भनेको यस्तै यस्तै हो, धर्म गरे शून्य, पाप गरे पुण्य। अब चर्चा गरौँ काठमाडौँमा रहेको इस्कोन केन्द्र र स्थापना र गतिविधि बारे।
विश्वभर फैलिएको धार्मिक संस्था इस्कोनको नेपाल स्थित प्रमुख केन्द्र काठमाडौँको बुढा नीलकण्ठ वडा नम्बर 5 मा अवस्थित छ। नेपालमा इस्कोनको प्रारम्भिक धार्मिक गतिविधि सन् 1970 को आसपासमा सुरु भए पनि सङ्गठनात्मक रूपमा यो संस्था सन् 1970 को दशकतिर विस्तार भएको देखिन्छ। बुढा नीलकण्ठ स्थित यस केन्द्रलाई इस्कोन नेपालको मुख्य मन्दिर तथा आध्यात्मिक गतिविधिको केन्द्रको रूपमा लिइन्छ। यहाँ नियमित रूपमा भजन कीर्तन, आरती, प्रवचन तथा प्रसाद वितरण जस्ता धार्मिक कार्यक्रमहरू सञ्चालन हुँदै आएका छन्। इस्कोन नेपालले वैष्णव परम्परा अनुसार भगवान श्रीकृष्णको भक्ति योगको अभ्यास र प्रचार प्रसार समेत गर्दै आएको छ। अब चिनौ बुढा नीलकण्ठमा अवस्थित इस्कोनका सञ्चालकहरू को को छन् त? वर्तमान इस्कोनका अध्यक्ष प्रदीप भण्डारी उर्फ परमेश्वर अच्युत दास रहेका छन्। त्यस्तै उपाध्यक्षमा सबिन रेग्मी उर्फ महाप्रभु कृष्ण दास र सचिवमा रूपेश जोशी उर्फ रूपेश्वर गौर दासले कार्यभार सम्हाल्दै आएका छन्। उनीहरूले विभिन्न सामाजिक सञ्जालको माध्यमबाट अर्थी उपदेशको गाथा सुनाउन कुनै कसुर बाँकी राखेका छैनन्। तर आफ्नै गुरुकुलमा भएको बदमासी छत्तासुल्ल बाहिर आउँदा समेत किन हो कुन्नी गुरुजनहरूबाट चुइक्क मुख खोलेको देखिँदैन। त्यसकारण यो भन्न सकिन्छ, हरे कृष्ण हरे रामको पवित्र भजनको खोल ओढेर उनीहरूले कलियुगको मध्यतिर कसले गर्छ हरिहरण गर्दै आएका छन्। हो, इस्कोनमा भएको यो घटनाले अहिले धेरैलाई झस्काएको छ। धार्मिक संस्थाका नाममा किन यस्तो भइरहेको छ प्रश्न उठेको छ र अनुसन्धान चलिरहँदा थप बालबालिकाको उद्धार गर्नुपर्ने अवस्था पनि आउन सक्छ। प्रहरी अनुसन्धानको दायरालाई बढाउन सक्नुपर्छ। धर्मको आस्था र विश्वास कुनै पनि समाजको महत्त्वपूर्ण आधार स्तम्भ हुन्। तर त्यही विश्वासको आडमा यदि कसैले कानुन र नैतिकताको सीमा नागेको छ भने त्यसको जवाबदेहिता पनि आवश्यक हुन्छ। इस्कोन नेपालसँग जोडिएका आरोपहरूको सत्य के हो भन्ने अन्तिम निष्कर्ष अनुसन्धानले नै निकाल्नेछ। तर उठेका प्रश्नहरू भने अहिले पनि जवाफको प्रतीक्षामा छन्। धर्मले मानिसलाई सही बाटो देखाउनुपर्छ, डर र अन्याय होइन। घटनाका निष्पक्ष छानबिन हुन आवश्यक छ। धर्मको नाममा हुने यस्ता अपराधीलाई कानुनी कटघरामा उभ्याउन सक्नुपर्छ। अवस्था आजलाई साँघुवाच यति नै। हामी समाज, सत्ता र सत्यको निरन्तर निगरानीमा छौँ। नमस्ते।